Morning guys, morning, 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 good morning everyone, beautiful people. So it's me Subash Sunar Vlog. Welcome back to another video. होइन, सो गुड मर्निङ सबैजनालाई। सो अनि आज मदर्स डे होइन, सबैको आमालाई मदर्स डे भन्न चाहन्छु म चाहिँ। सो अनि अहिले चाहिँ टक्क उठिसकेको अवस्था छ। हिजो रुम मिलाउन अलि थकै लाग्यो, अनि त्यसपछि चाहिँ टक्क अलि अबेलै उठेको है। सो अहिले चाहिँ उठेर टक्क मुख सुख धोएर बस्दै थिएँ, अनि भिडियो नि स्टार्ट हानिदिएको है। सो अनि आजको ब्लग चाहिँ के कस्तो हुन्छ होइन, सो अनि हेर्दै जाउँ के कस्तो हुन्छ आजको ब्लग। लास्टसम्म हेरेर साथ सपोर्ट अनि माया गर्नु होला। अनि हिजोको ब्लग हेर्नु भएको छ भने चाहिँ टक्क गएर चेकआउट गर्नु होइन। अनि रुमको सामानहरू चाहिँ म्यानेज गरिसक्यो, अलिकति यता छ, यसलाई व्यवस्था गर्नुपर्ने हुन्छ है। अनि मम्मीहरू चाहिँ यता सुत्या पेमा। सो मम्मी चाहिँ बिहानै जानु भइसक्यो काममा होइन। मम्मीको त ड्युटी बिहानैदेखि हो नि त, अनि टक्क त्यही हो। अनि अरू त के भन्ने हो र होइन। अहिले चाहिँ म बाहिर निस्किसकेँ होइन, रुममा बस्दा बस्दा झ्याउ लाग्यो नि त, अनि त्यही भएर चाहिँ यसो बाहिर डुल्न निस्किदिएको। सो अनि एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने होइन, केटाहरू होइन, केटाकेटी हो तिमीहरू सिङ्गल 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 भन्छौ नि होइन, तिमीहरूलाई माया चाहिनु नै छ, अब माया गर्नु नै छ भने होइन आमा बाउलाई नि गर कि होइन, केटीहरूमा मात्रै इन्ट्रेस्ट होइन, आमा बाउलाई पनि सेवा गर, माया गर होइन। तिमीहरू होइन जति नै तिमीहरूले जति नै त्यो केटीलाई के जति नै माया गरे पनि होइन, जति नै माया गरे पनि तिमीहरूले पाउने भनेको लास्टमा ब्रेकअप हो है। चाहे त्यो 2 वर्षको या 10 वर्ष किन नहोस्, एउटा सानो कुराले एउटा सानो कुराले नि तिमीहरूलाई छुट्याउँछ होइन। यदि त्यो त्यही किसिमको माया, त्यही किसिमको लोयालिटीले चाहिँ तिमीहरूले आमा बाउलाई माया गर्यो भने होइन, आमा बाउलाई माया गर्यो भने छुट्दा पनि छुट्दैन होइन। माया केटीलाई मात्रै गर्ने भन्ने हुन्न के, आमा बाउलाई पनि गर्ने गर होइन। अनि म चाहिँ त्यही भन्न चाहन्छु। सो त्यही हो। अनि आज मदर्स डे, सबैको आमाहरूलाई चाहिँ ह्याप्पी मदर्स डे। अनि मेरो लागि चाहिँ यस्तो, मेरो लागि चाहिँ बाउ आमा दुवै उस्तै हो होइन। किनभने होइन, बाउ आमा छानो हो भने बाउ पनि पिलर हो के होइन। बाउ भयो भने बाउ आमा नै दुवै मेरो लागि चाहिँ एउटै हो होइन। त्यही हो। अब तिमीहरूलाई के लाग्छ, तिमीहरू भन्छौ आमा आमा आमा, बाउलाई पनि हेर, बाउले पनि कति सङ्घर्ष गरिरहेको छ छोराछोरीको लागि होइन। बाउ पनि उति नै हुन् के होइन। आमा जतिको इम्पोर्टेन्ट बाउ पनि त्यतिको इम्पोर्टेन्ट छ होइन। त्यही हो। सो अहिले चाहिँ यता आइदिएको म, त्यही भन्न चाहन्छु म चाहिँ, आमा जतिको इम्पोर्टेन्ट बाउ नि त्यति नै इम्पोर्टेन्ट हुन्छन् होइन। त्यही हो। अनि त्यही भन्न चाहन्छु म चाहिँ। अनि केटाहरूलाई चाहिँ म त्यही आग्रह गर्न चाहन्छु, धेरै सिङ्गल सिङ्गल किन त्यो तिमीहरूलाई माया नै गर्नु छ होइन, अनि माया पाउनु नै छ भने एकचोटि आमा बाउलाई हेर, तिमीहरूलाई आमा बाउले अरू कसैले माया गर्छ?
बुझ्छ तिमीहरूलाई होइन। रिलेसनसिप भनेको त आज छ भोलि छैन, आमा बाउ भनेको त सधैँको लागि हो। हुन्जेल कदर गर होइन, नभएपछि त्यो कतिले त होइन, कतिले त अब यस्तो हुन्छ, कतिले त होइन भएर पनि कदर गर्दैन, नभएपछि चाहिँ त्यो रोइ धोइ है। हुन्जेल सेवा गर न होइन, नभएपछि के त्यो नाटक, त्यो झुटो आँसु होइन। हुन्जेल माया गर, खान देऊ लाउन देऊ होइन, वृद्धाश्रममा नछोड होइन। त्यही भन्न चाहन्छु म चाहिँ, त्यही हो मेरो भनाइ चाहिँ। सो अनि हामी त पऱ्यो मिडल क्लास फ्यामिली, धेरै केही दिन नसकौँला, सक्ने जति प्रयास चाहिँ गर्नुपर्छ होइन। अब मदर्स डे भनेर त्यही मदर्स डेमा मात्रै खाना लाउन त्यस्तो होइन, टक्क होइन, जहिले पनि खाना लाउन दिनुपर्छ। सो मदर्स डे भनेर मात्रै त्यो चासो है, अनि अरू बेलामा चाहिँ केही न केही मदर्स डेमा चाहिँ केही न केही गर्नुपर्छ भन्ने हुन्न, जहिले गर्दा नि हुन्छ। तिमीसँग आज होइन भने भोलि गर न, भोलि देऊ न गिफ्ट, भइहाल्यो नि होइन र। मदर्स डे भन्दामै आजै दिनुपर्छ भन्ने नि हुन्न है, त्यही भन्न चाहन्छु म चाहिँ। सो अनि अहिले चाहिँ म यता घुमिरहेको छु, यताको बाटो नि यता नि बाटो रहेछ कि, अनि यसो चिनिराखौँ न होइन, काम लाग्छ होइन, यसो हुन्छ नि लाइक म चाहिँ त्यही भन्न चाहन्छु। अनि आमा बाउलाई चाहिँ हेला गर्नु चाहिँ हुन्न है, आमा बाउले कराउँछ होइन, आमा बाउले कराइहाल्छ नि केटा हो, आमा बाउले नकराउने कुरा हुन्छ र। सो त्यही हो। अब चाहिँ म यता जान्छु, यो कताको बाटो हो कि मैले चिनिनँ। सो आमा बाउले त्यो कर गाली गर्छ होइन, पिट्न नि पिट्ला होइन, तर तिमीहरूकै लागि होइन त्यो। ए लामा यत्रो बाटो गाली दिनु परिहाल्छ कि रिसै उठ्छ होइन। ए यो बाटो हो। सो देख्न सक्नुहुन्छ। म चाहिँ के भन्छु भने होइन, आमा बाउले गाली गर्छ होइन, तर कसको लागि? तिमीहरूकै लागि होइन, तिमीहरूकै भविष्यको लागि, तिमीहरूकै फ्युचरको लागि अगाडि गएर केही राम्रो गरोस्, नबिग्रोस्, नमासियोस् होइन, राम्रो कुलतमा नराम्रो कुलतमा नफसोस् भनेर नि तिमीहरूलाई त्यो ऊहरू दिया हो कि होइन, त्यही हो। अनि त्यो नराम्रो कुलततिर त्यस्तो फसेर नि के काम, आफ्नै जिन्दगी ड्यामेज होइन, त्यो हुन्छ। अनि म चाहिँ त्यही भन्छु केटा हो है, आमा बाउ छौन्जेल माया गर होइन, सम्मान गर, नभएपछि ए रोइ धोइ ए त त्यस्तो नाटक होइन के, हुन्जेल गर न माया। आमा बाउले दिएको ज्ञानहरूलाई पालना गर। बाउआमाको लागि चाहिँ शब्दै छैन के, कलमको मसी सकेला तर बाउआमाको लागि शब्द लेखेर सकिँदैन है। बाउआमा भनेको चाहिँ मेरो लागि चाहिँ दुइटै बराबर हो, आमा मात्रै भन्ने नि हुँदैन, बाउ मात्रै भन्ने नि हुँदैन, दाजुभाइ बाउ आमा दिदी बहिनी सबै मेरो लागि एउटै हो। माया चाहिँ सबलाई बराबर, अब दिन त नसकौँला होइन, भए पनि मेरो लागि चाहिँ बराबर हो होइन। सो हुन्छ नि। सो अनि अहिले चाहिँ पहिलाभन्दा भ्लग बनाउन नि त्यति साह्रो अहिले त हुन्छ नि, पब्लिकतिर पनि त्यति साह्रो ऊ हुँदैन क्या, लाइक हुन्छ नि पब्लिकतिर पनि त्यति साह्रो कसैले के भन्ला के भन्ने टाइपको हुँदैन, अलि जोस आउँछ अनि कन्फिडेन्स बढिरहेको छ क्या हुन्छ नि। मैले माने होइन, सुरु सुरुमा त हुन्छ, गर्दै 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 दुईजनाको तिनजनाको अगाडि बनाउँदै बनाउँदै गएपछि चाहिँ कन्फिडेन्स बढ्छ होइन। चिन्ता नगर केटा हो, सुरु सुरु भ्लगिङ गर्दाखेरि त्यो नर्मल कुरा हो, त्यो चिन्ता गर्नु पर्दैन, गर्दै जाऊ होइन, हुन्छ नै होइन। अनि औँसीमा नि के स्कुल हुन्छ र यार गाइज, स्कुल चढ्छ होला। आमा खाने औँसीमा नि स्कुल हुन्छ र अनि मलाई त हुँदै बिदा छुट्टी हुन्छ जस्तो लागेको थियो, प्राइभेटको चाहिँ हुन्न जस्तो हुन्न कि सरकारीको चाहिँ हुन्छ होला सायद, खोइ मलाई त्यति याद छैन है। आमा आउने औँसीमा चाहिँ बिदा हुन्छ, हुन्छ न त हुन्छ नै होइन। ब्याकग्राउन्ड देख्नु सक्नुहुन्छ मन्दिरको छेउ, यो त मन्दिर हो होइन। क्रिस्चियन भएर नि क्रिस्चियन भयो भन्दैमा होइन अरूको कल्चरलाई अरूको संस्कृतिलाई त्यस्तो हेला गर्ने चाहिँ हुन्न होइन। सो सबैको परम्परा संस्कृतिलाई चाहिँ सम्मान गर्नुपर्छ होइन, त्यही भन्न चाहन्छु म। अनि यो मन्दिर छेउछाउमा बस्दामा केही हुन्न होइन, सबैको कल्चरलाई सबैको परम्परा संस्कृतिलाई चाहिँ सम्मान गर्नुपर्छ, चाहे त्यो हिन्दू होस् या मुसलमान, इसाई, क्रिस्चियन जेसुकै होस् सबलाई सम्मान गर्नुपर्छ, बौद्ध सबलाई के लाइक हुन्छ नि, त्यही हो। अनि यताको नजारा यस्तो छ है। अनि म चाहिँ घर आएँ है, कस्तो झ्याउै लाग्यो, अनि यसो फ्रेस हुनलाई यसो घुमिरहेको है। आजको कन्टेन्ट पनि त्यति साह्रो क्रेजी टाइपको त छैन, तर पनि लास्टसम्म हेरेर साथ सपोर्ट अनि माया अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु भन्दै अगाडि बढ्न चाहेँ होइन। गल्ली हेर्नु न, मलाई यस्तो गल्लीहरू चाहिँ दामी लाग्छ के, लाइक हुन्छ नि, हेर्नु न यस्तो यस्तो गल्लीहरू चाहिँ मलाई सही लाग्छ होइन, हुन्छ नि शान्त अनि टक्क हिँड्दा पनि क्या मजा आउने। तपाईँहरूले सोच्नुहुन्छ होला होइन, म के अरे भिडियोमा चाहिँ यस्तो ज्ञान दिन्छ अनि रियलमा चाहिँ अर्कै होला, त्यस्तो नसोच्नु होला होइन। म जस्तो छु म त्यस्तै त्यस्तै क्रिएट गर्छु होइन। के अरे त्यो भिडियोमा अर्को, त्यो रियल लाइफमा अर्कै, त्यो भिडियोमा भ्युज कमाउनको लागि यस्तो भनेको भन्नु होला होइन, तर त्यस्तो होइन है। म भिडियोमा जे भन्छु नि रियल लाइफमा पनि म त्यस्तै छु होइन। त्यो भिडियोमा अर्को अर्को अरू बोल्ने, रियलमा अर्को अरू बोल्ने, त्यस्तो टाइपको होइन। हेर्नु न यहाँ आइज, ओए अथ क्युट पप्पी उधर, त्यही हो। अनि यता चिठारिदियो भने हल्का हेर्नु न, काम गरेर हल्का कस्तो डर केटाहरू भन्दै थियो, यहाँ काम गरेरबाट हल्का कालो भएको भनिरहेको थियो। यसले चाहिँ मलाई आज प्र्याङ्क हाने है, यसलाई मैले के सजाय दिउँ त होइन। अघि चाहिँ म तरकारी सरकारी बनाउँदिनँ रे है, अहिले चाहिँ तरकारी बनाएर आएँ।
मलाई तैँले बनाएको तरकारी मन पर्दैन के।
हेर्नु त गाइस, यस्तो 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 इन्सल्ट हानिदिने मान्छेलाई पक।
आफूले आफूलाई जस्तै सम्झे पनि मलाई तैँले बनाएको
कुनै दिन आउला, दिन आउला, त्यो दिन पनि आउला, यसलाई मैले बनाएको तरकारी खाने दिन पनि आउला कुनै न कुनै दिन। अनि यो टिकटक बनाएर आयो एउटा साई आउँछ हेरिराख।
आउला, तर म हेरौँला।
अह म त्यतिखेर नि पक, मलाई थाहा नि त्यतिखेर के गर्नुपर्छ भन्ने कुरा।
जस्तै के भन्छ बिरामी भएको बेलामा पनि घिसी घिसी पकाउने मै हो ल।
होला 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 पक। आज एउटा सायरी सुनाइदियो नि त ल, ल एउटा लाइन जे भयो नि ल,
कस्तो साइज कस्तो कुन मतलब के सम्बन्धित ल
आमा सम्बन्धित ल।
आमा तिमीलाई महँगो उपहार त दिन नसकुला,
वा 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 वा,
आमा तिमीलाई महँगो उपहार त दिन नसकुला, तर यति भन्न चाहन्छु कि हिजोको दिनमा होच्याएर साथ छोडेकाहरूको अगाडि एक दिन सफल भएर तिम्रा खोसिएका खुसीहरू अवश्य फिर्ता ल्याउनेछु।
कस्तो लाग्यो प्रतिक्रिया? मैले भन्दा दामी हानिदिन्छ यसले। मैले त बस्यो त सिकिरहेको हो, आफैले त्यो दिमागमा आएको होइन, तर त्यो अर्को चाहिँ चोर्या चाहिँ होइन, त्यो सायरी होइन, मैले आफैले बनाएको हो। तर पनि यसले नि हान्छ, यसले सायरीहरू टन्नै लेखाएको थियो होइन। ए सब्जी पनि यति बना, भात पनि यति बनाउँछ यार, एक कुकरले मलाई पुग्दैन। खोइ देखा त,
नदेखा।
यहाँ छट न छट देखाउने हो गाइजहरूलाई। सो यता देखा, यहाँ राख्न लान छिटो न।
यसले चाहिँ होइन एउटा के बनायो भने होइन, सिटी उड्या उडे गर्छ, अनि त्यसपछि यहाँनिर टक्क आलु बाँधेर देखान एकचोटि,
मैले त्यो टिकटकमा देखेको थिएँ कि जहाँ यहीँ राख्दै।
देखान केही हुन्न कि यहाँ हेर्नु न यी यस्तो हो है।
समस्याको समाधान हो के,
ला त यहाँ सामान कस्तो हो नि
समस्याको समाधान हो के। के गर्नु यार, उड्या उड्याइ गर्छ त।
खै यहाँ दे. ए भाइ साहब यस्तो के होइन, यो सिटी उड्छ होइन, यस्तो सिटी लाग्दाखेरि उड्छ होइन, तर यसले आलु टक्क यस्तो गरेर उड्दैन कि, यस्तो गरेर दिमाग लगाएमा टेक्नोलोजी।
Wow, nice.
यति भातले को को खाने यता हेर्नु त ल,
त्यहाँ तल नि छ हेर, पहिला हिजोको भात
यति भातले त मलाई पुग्दैन साँच्ची भन्नु नपर्दा।
तल नि छ हेर। ऊ
भात यति अस्ति नै यति बनाएको थियो, मासु लिएर दिनु होला है, दही हो कि के हो लिएर त दिन। अहिले चाहिँ म जाँदैछु केटाहरूसँग यसो घुम्नलाई, घरमा बसेर नि के काम होइन, यसो घुमफिर पनि गर्नुपर्छ नि त। रुममा मात्रै सुतेर पल्टेर मोबाइल मात्रै हेरेर भएन के, इन्जोय पनि गर्नुपर्छ लाइफमा होइन। अनि सो अस्तिकै ड्रेसअप चाहिँ अस्तिकै हो। अनि त्यो अरूले जस्तो केटीहरू जस्तो फेरि हामी त फेरि केटा मान्छेहरू कस्तो हुन्छ भने केटीहरू जस्तो अनेक आज एउटा लगायो भने भोलि अर्को, भोलि अर्को लगायो भने पर्सि अर्को, त्यस्तो होइन। हामी त जुन जे छ त्यही लगाइदिने चल्दिने, त्यहीँ भेट्यो यो लगाइदियो हिँड्यो, बालै भएन के। अनि केटीहरूलाई जस्तो मेकअप सेकअप गर्ने गराउनु पर्दैन, केटाहरू ढकढुक कपडा सपडा लगायो, अलिअलि कपाल सपाल यसो मिलायो अनि चल्दियो। त्यही हो। अब चाहिँ टक्क गाडी चढेको चाहिँ चल्दिनु पर्ने हुन्छ केटाहरू भाटामा, त्यही हो ल। अहिले चाहिँ म चाहिँ गाडीबाट झरेर नि आइसकेँ है। आजको वेदर के भयो यस्तो बिग्रिया त गाइज, हल्का कस्तो घुम्म टाइपको, यो आकाशै पुरै बादल बादल सरी भइरहेछ नि त। क्लिन थियो है बिहान चाहिँ क्लिन थियो, अहिले चाहिँ वेदर हेर्नु न यस्तो भइसक्यो, पछाडि पनि देख्न सक्नुहुन्छ है वेदर यस्तो क्लिन छ है, क्लिन चाहिँ बिग्रेको छ। अनि अहिले चाहिँ झरेर गाडीबाट झरेर आइसक्यो केटाहरू भाटा जानलाई, सो गएर चाहिँ टक्क भेट्नु पर्ला है त। अहिले चाहिँ हामी चाहिँ केटाहरूसँग जाँदैछौँ घुम्नलाई। त्यो माथि के गुम्बा भन्छ अरे, त्यस गुम्बाको नाम के हो अरे केटा हो? व्हाइट गुम्बा त होइन, ऊ नारी गुम्बा नै होइन, के भनेको थिएँ कि के म के अनि त्यसपछि व्हाइट गुम्बा हामीले चाहिँ पहिल्यैदेखि यसलाई व्हाइट गुम्बा भन्यो, तर यो व्हाइट गुम्बा होइन रहेछ कि। व्हाइट गुम्बा चाहिँ उता कहाँ रे केटा हो? स्वयम्भूपट्टि हो उता। अनि सो अब चाहिँ हामी चाहिँ हाम्रो पुग्नुपर्ने लोकेसन भने चाहिँ उता माथि हो, उता माथि हो, अहिले देखाउँछु। टक्क नारायणथान पुगेर फेरि माथितिर चढेर है पुग्नुपर्ने हुन्छ। अनि हामी चारजना छौँ, केटाहरूलाई बोलेको, ए के अरे केटाहरूलाई बोलाएको सुत्दामै उनीहरूलाई सुत्नमै ऊ आनन्द टक्क केटाहरूसँग हिँड्नु होइन। अब त कहिले हो कहिले भेट्ने, टक्क हिँड्नु छैन मा सुतिरै बस है त सुतेरै बस मा, मोबाइल चला घोप्टी बस है, अरू के काम र तेरो साइको। ल अब चाहिँ हामी चल्दिएको, के छिर्यो खुट्टामा, त्यही हो। ल केटाहरू यता छ हिँड्दैछ। त्यो चाहिँ हामी चाहिँ बुढानीलकण्ठ आइसक्यो है, यस्तो छ यता नजारा। सो हामी पुग्नु पर्ने चाहिँ कहाँ भन्ने होइन, ऊ त देखिरहनु भएको छ नि, हो त्यहाँ माथि पुग्नुपर्ने हो। त अहिले चाहिँ चलिरहेको हो कि, केटाहरू अगाडि छ कि बुझाएको छ। फ्रन्ट क्यामेराबाट भिडियो बनायो, अगाडिकोबाट बनायो भने चाहिँ ब्ल्याक एन्ड व्हाइट हुन्छ क्या, त्यही भएर चाहिँ फ्रन्ट क्यामेराबाट बनाएको हो। सो चल्दिँदै हो कि। उता सिँढी छ, सिँढी चाहिँ फेरि त्यस्तै समथिङ 300 जति छ होला, गाड फाड छ यार। त्यही होला। अब टक्क टक्क यो ठाडो उकालो ल्याम ल्याम हामी पुग्नुपर्ने उता हो कि।
देख्दैन क्या, उता उता उयो माथि, त्यो माथि हो क्या। सो अब वहीँ पुगेर चाहिँ अथवा बाटोतिर भेट्नुपर्ने हुन्छ, त्यही होला। चाहिँ हामी उकालो चढ्दैछौँ, गाउँको भाइ पाइरहेछ, बाख्रा चराउँदै हुन्छ आन्टीहरू। सो यहाँबाट चाहिँ यस्तो देख्छ भ्यू, काठमाडौँको भ्यू। आज ऊ भयो क्या, यो मौसमै चेन्ज भयो क्या। हामी यहाँ आउँछ भनेर हो क्या हो, मौसमले पनि बेहोरा देखाइदियो यार।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
माथि आइसकेको अवस्था छ है, सिँढी चढ्दा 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 बल्ल बल्ल आइयो। सो अझै यति चढ्नु छ। अनि काठमाडौँको भ्यू अब उता माथि गएर हेर्नुपर्छ भ्यू है। तर वेदर बिग्रियो कि हेर्नु न पछाडि यस्तो बादल लाखा नि, कुरै छोडिदिउँ के। बिहानसम्म त दामी घाम लागिरहेको थियो त, अनि ठाउँको ठाउँ के भयो हेर्नु त। भ्यू यस्तो छ है, मौसम हेर्नु न, मौसम कस्तो छ, कालो निलो छ बाबु, पानी पर्छ क्या, अहिले तर्किन्छ जस्तो लाग्यो कि। आमा चिल भाइबको लागि चाहिँ यहाँ आउँदा दामी हुन्छ है। यहाँबाट टक्क घाम लाग्यो बेला आयो भए चाहिँ दामी हुन्थ्यो कि। बिहानसम्म घाम लागिरहेको थियो, फेरि एक्कासी होइन, एक्कासी के भयो भयो खतम यस्तो है। अनि यो गुम्बा भइहाल्यो माथिको। अनि अब यतातिर घाँस पलायो भने दामी हुन्छ, सही हो ल, त्यही हो। अनि त्यो तुइन जस्तो चाहिँ के हो त गाई यार, ऊ त्यहाँ हो के हो त्यस्तो, त्यो डोरी डोरी झुन्डा त्यही होला, यस्तो छ भ्यू यहाँनिर। तर यतापट्टिबाट बाटै बन्द रहेछ गाइज, यताबाट बाटो बन्द रहेछ। अब तल गएर फेरि माथि आउनु पर्ने हुन्छ। यस्तो छ यहाँको नजारा। अनि यतातिर चाहिँ टक्क खेल्ने अथवा के भनिदिउँ, लाइक आउन एकचोटि यहाँनिर मिलिहाल्छ नि, मिल्दैन?
यो बाइक कसको हो? यो बाइक
खोइ थाहा भएन, थाहा भएन
यो बाइकको सार्न लगाउनु यसले मिल्दैन कि सर?
हो, मिल्दैन रे। टक्कै यसो हेरिदिउँ भनेको मिल्दैन रे। यस्तो छ यहाँको नजारा। घाम लागेन कि, घाम लाग्यो भने चाहिँ दामी हुन्थ्यो, दामी देखिन्थ्यो होइन। यहाँबाट भ्यूहरू पनि दामी देखिन्थ्यो है। त्यही हो ल। अब चाहिँ ओइ उतापट्टिबाट आउँ जाउँ ल तल। फेरि रविन्द्र उताबाट गइरहेको थियो जान्न चाहिँ, यताबाटै आइदिएको, यता बन्द रहेछ, चापी हान्थ्यो झन्। सो हामी चाहिँ अस्ति नै चाहिँ त्यताबाट यताबाट फेरि यता झरेको थियो कि अस्ति नै। सो अनि अहिले चाहिँ यो ठाउँमा आएको चाहिँ म फर्स्ट टाइम हो फेरि है। अब चाहिँ टक्क तलबाट उताबाट घुमेर यो भित्र जानुपर्ने हुन्छ, त्यही होला, हेर्दै गरौँ। चाहिँ मलाई बबाल लाग्छ यो रुख, हेर्नु न क्या क्रेजी हुन्छ नि है, चस चस घोच्छ फेरि। सही हो। अहिले चाहिँ हामी यताबाट छिरेर यता आएको है। अनि यहाँबाट यस्तो छ, कस्तो ब्ल्याक देख्यो हल्का। सो अब चाहिँ चढिदिउँ, क्या अर्कै फिल आइरहेको छ गाइस। सो हेर्नु न, टक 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 है, बन्जी जम्पिङ। सही हो, लभली। ल घाम चाहिँ लागेन, त्यही दुःख हो, नत्र ठाउँ चाहिँ बबाल हो। त्यही होला। यस्तो छ
जङ्गल क्याम्प कता पो छ यार?
हल्का माथि यस्तो छ है। सो त्यही हो। चलो गाइज, चल केटा, चल चल चल। केटाहरू छ यता, अनि यताबाट यस्तो छ भ्यू, त्यही होला। आइसक्यो होइन, यस्तो छ भ्यू, यस्तो छ गाइज है, दामी दामी हो नि, लभली होइन त। सो देख्न सक्नुहुन्छ है। सो यता नि हेर्न सक्नुहुन्छ है।
सो let's see guys, त्यही हो। अब चाहिँ टक्क यसो घुम्नु पऱ्यो है, यस्तो छ यता। अनि ब्याक पनि हेरिदिउँ, यस्तो छ है। के हो माथि जान मिल्दैन, मिल्दैन, मिल्दैन। सो त्यही हो, टक्क यताको नजारा नि हेरिदिउँ, त्यही हो ल। यस्तो छ है पछाडिको, यस्तो घाम लाग्यो भए चाहिँ बबालै हुन्थ्यो। सो यस्तो छ है, त्यही हो ल।
भिडियो बनाइदिएको।
ला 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 ला, देख सकते हो।
अनि के बुझेन त?
के हो यस्तो कार्यहरू चाहिँ गर्न मनाइ छ है। अनि यता यस्तो छ भ्यू, अनि केटाहरू यता छ, त्यही हो। टक्क लभली चिल भाइबको लागि चाहिँ यता आउन सक्नुहुन्छ होइन, देख्न सक्नुहुन्छ टक्क, त्यही हो ल। म चाहिँ टक्क एकछिन बसेर निस्किनु पर्ने हुन्छ है। सो आजको भ्लग पनि म यतातिर एन्डिङ हानिदिन्छु, धेरै लङ नै भइसक्यो नि त। सो गुम्बा हेर्दै अब बिदा हुन चाहन्छु है। टक्क त्यस्तै कति मिनट, त्यस्तै 10-15 मिनट बसेर टक्क फर्किनु पर्ने हुन्छ है। सो त्यही हो। अनि watching this video, don't forget the like and share, subscribe. अनि सब्सक्राइब चाहिँ मेन चाहिँ सब्सक्राइब हान्नु पऱ्यो, अरू कुरो थाहा होइन होइन। सो अब चाहिँ टक्क हामी यो नजाराको आनन्द लिँदै एकछिन बस्छौँ, अनि त्यसपछि चाहिँ फर्किनु पर्ने हुन्छ। त्यही हो गाइज, अब भोलिको भ्लग के कस्तो आउँछ सो हेर्नु होला। अनि हिजोको भ्लग हेर्नु भएको छैन टक्क गएर चेकआउट गर्नु भन्दै आजको लागि चाहिँ धन्यवाद अनि जय नेपाल। वेदर एकदम बिग्रिएको छ आज है,